नमस्ते झोर्ले, मौ नाम सुनिता राणा, भिमाद नगरपालिका इकाइ नम्बर, भिमाद नगरपालिका 6, इकाइ नम्बर 5 सदस्य।
झोर्ले, म नाम कुमारी राणा, ङा भिमाद 6 नम्बर संस्कृति सङ्घको सदस्य।
जम्मैकोके झोर्ले नमस्कार। मौ नाम रिमा आले मगर। ङा भिमाद नगरपालिका वडा नम्बर 6 सदस्य र नेपाल मगर सङ्घ इकाइ नम्बर 5 चाहिँ उपाध्यक्ष। धन्यवाद।
पत्ताकोके झोर्ले, मौ नाम पार्वती थापा, भिमाद नगरपालिका 6, नेपाल मगर सङ्घ इकाइ नम्बर 5 को सहसचिव।
पत्ताकोके झोर्ले, मौ नाम मायादेवी राणा, भिमाद वडा नम्बर 6, इकाइ नम्बर 5, नेपाल मगर सङ्घ इकाइ नम्बर 5 ङा सचिव। धन्यवाद।
झोर्ले नमस्कार, मौ नाम खगीमाया थापा, भिमाद 6 नम्बर इकाइ
सचिवजी।
धन्यवाद।
इकाइ नम्बर 6 मगर समाज।
जम्मैके झोर्ले नमस्कार, मौ नाम ज्ञान थापा, इकाइ नम्बर 6।
जम्मैकोके झोर्ले नमस्कार, मौ नाम चन्द्रकुमारी राणा, इकाइ नम्बर 6 ङा अध्यक्ष।
सबैजनाके झोर्ले नमस्कार। मौ नाम तुलमाया राणा, ङा इकाइ नम्बर 6, वडा नम्बर 6 चाहिँ संयोजक राजा। धन्यवाद।
हजुरको पालो।
सबैजना झोर्ले, मौ नाम धनमाया थापा, ङा भिमाद नगरपालिका वडा नम्बर 3, के अरे, वडा नम्बर 3 इकाइ नम्बर 1 को सदस्य।
पत्ताकोके झोर्ले नमस्ते। मौ नाम रवि थापा मगर, पेसा व्यापार व्यवसाय प्लस बिआर कन्स्ट्रक्सन प्रालि। अनि जस्तै बाटोघाटो, अब योजना सम्बन्धी के अरे कामको पैसा चाहिँ सही रिसिङ घिरिङ लगायत इसै भिमाद नगरपालिकाभरि कानु मेसिन एक्सकाभेटरले होचो लागि मगरले नै सम्झिया होला। लगभग अझ रासन पानी, किराना होलसेल, अब होलसेल खुद्रा हि पनि चाहिँ नै मगरके माया जाँदाखेरि र आएकी अनुरोध जान्छ। धन्यवाद।
ल, नमस्ते, झोर्ले, जम्मै लाफाकोके, कानुइ लागि सञ्चालित छन्छ, एकली छन्छ लाफाको जम्मैके झोर्ले। यान सुन्दर मगर कथा छन्छ, ढुके दिन चाहिँ धेरै खुसी लसुने। र तेनाइखेरि ङा व्यावसायिक त ङौ हिर्माले ङा समाजसेवी आले, ङा भिमाद गाविस 2 उपाध्यक्ष आले इसे, बजार भरि जम्मै। र चिर कानु दिदीबहिनीकोके दाजुभाइकोके त्यो कार्यक्रम देखेर बिरी चाहिँ उसा माछा नि त्यो मन खुल्ली ङा के दियो है रिक्वेस्ट आले। सकभर काने बाबुबाजी ङा आछ कानु संस्कृति भाषा ङा पोहले काने मगरो आछि चाहिँ कानु चिन्ने पोहले म धारणा चाहिँ म लाफाको नै।
सम्पूर्णके मौ नमस्कार। मौ नाम बलबहादुर सारु मगर। मौ कर्म काम देनाइखेर चाहिँ ङा व्यवसाय र मौ नामु नुला मगर जोडी चाहिँ ङा नेपाल मगर संस्कृति सङ्घ भिमाद नगरौ अध्यक्ष। हस्त।
नमस्ते। मौ आदमी नारे बमबहादुर राणा। ङा पहिला ङा चाहिँ के भन्दा वार्ड नम्बर भिमाद नगरपालिका 2, चिर ङा वार्ड नम्बर 7 यहाँ पिटर टोल साथै ङाले। धन्यवाद।
ल, पत्ता उके। नमस्कार, जोरले धन्यवाद दिइपर्ने सबभन्दा मिला ङा होला। धन्यवाद। ङा जन्मडिस्च रोहु, 400-500 घर मगर समाजै जन्मडिस्च ङा। अनि होलाइ पञ्चायत कालै अध्यक्ष कामला जाता, भीमात जाला, भीमात जाल्नाखि इलाइ उपाध्यक्ष कामला जाता। पेसो कुरा जा क्याल्च्या 11 गाविस छेबो खरेद्या, करिब करिब जीवन होलाइ बित्या। ती हाल ङा ठडलाइ होलाइ नेपाल सेपारी टाटा जाने। अनि अर्को कुरा चाहिँ 1 नम्बर इकाइ जमरा भयो भने सल्लाहकार आया। हस् त।
खाले, खाले, खाले।
हेलो। ल। यहाँ कसै कसैले चाहिँ यो मगर भाषा बुझ्दैन, त्यस कारणले मैले फेरि खसकुरा पनि बोलेछु र मगर भाषामा पनि तपाईँहरूले चाहिँ नि अब बुझ्न कोसिस गर्नु। र सबसे पहिला ङा चाहिँ नि अब भानुमती वडा नम्बर 4 होलाङ चाहिँ नि ङा जन्मडिस्चाले र चा चाहिँ नि 9 नम्बर छाना होलाङ भिमात नगरपालिका है। र होडिना चाहिँ नि कानुङ मगरको चाहिँ नि खसकुरा र माहर्ना चाहिँ नि ङा 1816 सुगौली अनुसार चाहिँ नि ङा लाउरे छानो इन्डिया नुहा, इन्डिया चाहिँ लेख्न र आउँछ फेरि भिमात नगरपालिका 6 नम्बर वडा मुने। र ङा इन्च कार्यक्रम ङा धेरै नै अटेन्ड जाले र छिनी नाको घुम्ती बैठक देच चाहिँ नि इसे धेरै समय न छाउने ङा सेमुने सेनराले सेनराले देच कुरा त छिनी बल्ल तारा। र ङाके बेसरी नै खुसीले र ङा चाहिँ नि भीमात मगर समाज चाहिँ नि 1 नम्बर एकाइ अध्यक्ष आले ङा। होचो लागि चाहिँ नि ङा फेरि इला रवि ङौ खेरेप लिएर ङाके फ्याट्ट फ्याट्ट देले। र दाजै इन्च राने देले र फेरि इला राखी पहले ङा। र छिनी चाहिँ इला जम्मा छानो चाहिँ इला बातचित जाके दिन ङा धेरै नै खुसीले। इसे चाहिँ नि भवान मालेना पनि ङा इलाङ सचिव ल्या द्वन्द्व समय ङाके चिठी रा नाको चाहिँ नि जति पनि इला भिमातो चाहिँ नि भोभोपाटी लेच भवनीको चाहिँ नि होचो नामेर लानाको चाहिँ नि ओ रानी आलाङ रिसिङ मानपुराङ चाहिँ नि राहो चाहिँ नि नाको कानके चाहिँ नि सहयोग राखी पोसा देच कुरा चाहिँ नि जाता। तर फेरि पनि कान होसी पनि कान टुङ्गुनी या इसे भवन र मालेना र कानी जम्मै कुरो ठिकठाक जाने या र चा कानी जानु मुख्य दिन हुने एकदमै चाहिँ नि ङाके खुसीले र चा जान जान त फेरि कानु 1 नम्बर फेरि गौ मिटाएर चा 1 नम्बर चाहिँ नि फेरि नाङ्गोले है नाङ्गा हरिबङ्गै होन्चले कानु इकाइ नम्बर कानी इलाङ नुही देनाङ त फेरि हिसानी कानु मगरको मगर्नीको लोस छाना हो, लोस छाना कान्छ ओ होला न मुखियाले देना चाहिँ नि होला पहल जान्नले माले सुको पैसा माले फेरि जे पनि। इन्च हालतले कानु नम्बर 1 एकाइ हालत। तैपनि कानके समन्वय परिषदले पनि कानके मद्दत याले कि देचक चाहिँ नि आशा पनि जाँदो नि। र कानुङ इसे घुम्ती परिक्रम जात चाहिँ नि ङाके साह्रै खुसी छाना इलाङ। र होट देव चाहिँ नि अब कान अगाडि मा बत्ती छौ है। इन्डियन उनाखि फेरि इलाङ रानाखि इलाङ मुने ज्याने मुने भुँडी बत्तिने अनि फेरि हुकुम राले ल इन्च बैठक छाना होला देले फेरि इलाङ राले फेरि सेमुले र इजानो राखे दिना दिना चाहिँ ङौ समय एकदम चाहिँ नि बित्ति लिएर ङाके एकदम खुसी छान्ने। यसो शरीर चाहिँ नि एकदम छ्याङ्गो छ्याङ्गो छान्ने, 10 किलोमिटर बिउटी खेर्चले छान्ने। होटबाटी छिन्यु दिन चाहिँ एकदम ङाके साह्रै खुसी छाना। जम्मै कोके चाहिँ धन्यवाद है। ल, पसन्द।
मौ नाम चन्द्रबहादुर आले, भिमाद नगरपालिका 7। धन्यवाद।
धन्यवाद। ङौ म्यार्बिन हिमाल थापा आले। ङौ इम भानु 12 बाइपानी आले र म नेपाल मगर सङ्घ तनहुँ जिल्ला समन्वय समितिको सदस्य, भानु नगरपालिकाको अध्यक्ष। मलाई पनि मगर भाषा बोल्नु मन लाग्छ, तर ङा केप्मा आले, काठेश्वरले, बुद्धि सिटीमाले, ज्याके परेसले, मलाई यति आउँछ। धन्यवाद।
ओकेले।
सम्पूर्णमा झोर्ले नमस्कार। मेरो नाम एकबहादुर राणा, भानु नगरपालिका वडा नम्बर 4, हाल नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति तनहुँको सदस्य।
पछाडि।
पट्टाकोके झोर्ले नमस्कार। मौ नाम दुर्गाबहादुर थापा मगर। हाल भिमाद नगरपालिका, नेपाल मगर सङ्घ भिमाद नगरपालिका वडा नम्बर 6 को सहसचिवमा कार्यरत छु। धन्यवाद।
धन्यवाद। मेरो नाम लोकबहादुर थापा, भिमाद नगरपालिका वडा नम्बर 6, इकाइ नम्बर 3 उपाध्यक्ष। धन्यवाद।
धन्यवाद। पट्टाकोके झोर्ले, ङौ म्यार्बिन खमान सिंह आले, ङौ स्थायी ठेगाना घिरिङ गाउँपालिका वडा नम्बर 3 डाँडाथोक पस्ले, हाल बसोबास इसै भिमाद नगरपालिका वडा नम्बर 6 बागटाराङ मुले र पेसाङ ङौ एक्स इन्डियन आर्मी र हाल ङा नेपाल मगर सङ्घ भिमाद नगरपालिका वडा नम्बर 6 इकाइ नम्बर 2 चाहिँ वडा अध्यक्ष। धन्यवाद, झोर्ले।
धन्यवाद। पट्टाकोके झोर्ले नमस्कार। ङौ नाम प्रेमबहादुर थापा मगर। ङौ थायी बसोबास हरिनाथ गाउँपालिका 4 चित्रे भन्ज्याङ झिरोबास, होलाङ पनि मगर मात्रैले, अरू जात पुसिर माले। र ङा चाहिँ भिमाद नगरपालिका 6 मास्ताराङ बसोबासले र ङा नेपाल मगर सङ्घ इकाइ नम्बर 5 अध्यक्ष र ङौ पेसाले इन्डियन एक्स आर्मी। धन्यवाद।
धन्यवाद। ङा हिम नवराज राणा, जन्मथलो विष्णु आमनाडा, बसोबास
सम्पूर्णमा नमस्कार झोर्ले। ङौ इम रिसिङ 5 र हाल यहीँ भिमाद वार्ड नम्बर 6 क्याम्पस रोड र भिमाद नगरपालिका वार्ड नम्बर 6 को कार्य समितिको उपाध्यक्ष। धन्यवाद।
कार्य सञ्चालकलाई पनि सादर हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु। कृपया स्वीकार गर्नुहोला। र यो कार्य चाहिँ धेरै समय पश्चात सुस्ताइरहेको कार्यक्रमलाई पुनर्जागरण गर्ने अभियानमा लाग्नुभयो। That's why तपाईँहरूलाई चाहिँ हामी सम्पूर्ण नेपाल मगर सङ्घको तर्फबाट हार्दिक सविनय अनुरोध गर्दछु, यो प्रक्रियालाई मूर्त रूप राखेर चाहिँ सुस्ताइरहेको मगर सङ्घीय सदस्यहरूको, मगर सङ्घीय अङ्गहरूको पुनरुद्धारीकरणका करणार्थ अथवा पूर्ण उद्धार गर्नका निमित्त दफ्तर आइदिराख्नु हुन हार्दिक विनम्रताका अनुरोध गर्दछु। किनकि यहाँ चाहिँ विविध क्षेत्रमा कमी कमजोरीको फिलिङ भइरहेको छ। त्यसको आपूर्ति तपाईँहरूद्वारा बौद्धिक अस्तित्व, बौद्धिक तत्त्व माध्यमको चाहिँ बाट चाहिँ सम्पन्न हुन्छ। यो बौद्धिक तत्त्वको खाँचो भएको हुनाले कृपया यस्ता कार्यक्रमहरूलाई निरन्तर रूपमा चाहिँ ल्याएर पस्काएर चाहिँ हामी सम्पूर्ण सुस्ताइरहेको मगर सामाजिक द्वयलाई चाहिँ पुनर्जागरणको लागि आइराख्नु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। र फेरि मेरो चाहिँ परिचयमा कुरा सन्दर्भमा कुरा गर्नुपर्दा मेरो चाहिँ नाम हरिबहादुर थापा, हरिबहादुर थापा, हाल चाहिँ भिमाद नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत शीतल चौतारी हो। Thank you, thank you so much.
भिमाद नगर मगर सङ्घको पूर्व अध्यक्ष भनिदिनुहोस् न।
हजुर, त्यही पनि हो। त्यो त
ल, पट्टाकोके झोरले, जयदेव सिंह नेपाल। ङो आर्मिन यामबहादुर आले मगर। पुरानो इम साबिक किउँ गाविस वडा नम्बर 7 थिम्पू, भीमहाट नगरपालिका 1। चाहिँ बसोबास चाहिँ शुक्लागण्डकी नगरपालिका वडा नम्बर 7 खैरेनीटार एकान्त कुना। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सदस्य आले ध्याइ नेपाल मगर भूपू सैनिक तथा प्रहरी सङ्घ जिल्ला कार्य समिति अध्यक्ष। ङौ पेसा देके पोस्नाङखेरे पेन्सनवाला पनि, साथाङै अरूको इम भत्करी डेना पनि खास के पनि जात्ने नै। इला इम खास के जरुरी ले ङाके सम्झेस के धन्यवाद।
ठिक छ, ठिक छ।
इन्नाइ इसे पाँचौँ डुप्किरे चिन्दिस कि चाहिँ इसे घुम्ती बैठक। गा इसी जम्मै लाफा मिफाको जम्मा छान्नु राच। कोकुलाके रानी, कोही कुसी ओडै रानी, कोही कुसी ओडै रानी, जम्मैके ङा झोरले पहिला है, ङा मगर मिजाकी जात भर्नी। र मगर मिजाको नियम खासके सेच अटी छाने र खासके होसी लागि चाहिँ नि ङा तत्परले ङो इसे 75 सालमा चाहिँ नि वडा नम्बर 3 है, भीमहाट नगरपालिका वडा नम्बर 3 चाहिँ नि स्थापना छान्चाले ङो कार्यकाल फेरि ङा निरन्तरताले देके पोहनाङ अझै ङो म्यारमिन ङोसी वर्ष वर्ष देके पोहनाङ ङो म्यारमिन चाहिँ रोकबहादुर थापाले है। मगर मिजाकी जाना है रोकबहादुर थानो नि। तर अब पट्टै चिन्दिकी र गैर चिन्दिकी जाको छिनी चाहिँ नि घुम्ती बैठकमा भेला छान्छ ङा खुसीले। र परिचय देके पोहना चाहिँ नि अब रोकबहादुर थापा नाले ङा बसोबास थाई बसोबास पिपल भन्ज्याङले है। र पेसो हिसाबले चाहिँ नि ङा दुःख जात मुचो भर्नी, दुःख जात के किसानी आले फेरि। ङा चाहिँ अब व्यापार व्यवसाय कति भन्दा किसान जातके चे धेरै चाहिँ नि भैँसीको के, चे धेरै राँगोको के है, चे धेरै छेपो लैडीके हो नि त। तर कानै चाहिँ नि अब मार्केट ङोस्की परिसा, मार्केटको लागि चाहिँ नि कानको मगर मिजा दुधी हुरा ल्याएको छ, एकता छान ल्याएको छ, केही न केही सुविधा दिने है। होसी पश्चात फेरि पनि होसी पछाडि पछाडि फेरि कानको चाहिँ नि अब के ककरौँ सेयर का के हो, चो लाफाको के जानकारी अहिले मिली सुजन थापाजी रिदेम भेनी है, मार्केटिङ डाइरेक्टर है, मिक होल्डर अन्डर इर्को जी अगाडि बढ्ने है कि ङा अनुरोध जाले जम्मै लाफा मिफाको जोरले है त।
जम्माके झोरले सहभागी उपस्थित कान मगर काटिनु जान, कार न डिल, कार न मन, कार न जा, मिरा कार लगाई सम्पूर्ण बाबा पार्टी ए बोइकै ड्रेस यो माजानुने, कान महिलाको मात्रै ड्रेस यो जानुने नजरै भन्छ डाङ हुने। र ङा बिसरा राणा मगर, माइता रोहु, म जन्मस्थान, कर्मस्थान किउँ गोठर, वडा नम्बर 2, बसी बसाउ, भीमहाट नगरपालिका वार्ड नम्बर 6, ठाडो लाइन। र नेपाल मगर सङ्घ जिल्ला कार्य समिति, इसे कार्य समिति ङाके जिल्ला कार्य समिति मनोनयन जानिया धेरै धेरै धन्यवाद याके चाहनले। र इसे नेपाल मगर सङ्घ 2041 वाला इसे बिसरा राणा संस्थापक सदस्य। जाने निरन्तर मगर समाजके साह्रै अब्बल मगर जाति जा बिसरा राणा। धेरै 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 कान मगरको चाहिँ एक छान्की जाले धेरै धेरै कुला ड्याल कान मगरको जुकी जिना ड्याइ बिसरा राणा मगर समाज तर्फी र 2041 तर्फी साह्रै खुसी छन् बिसरा राणा। र यी चाहिँ म काप सभा इलन अन्त्य जाले। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म अनुषा थापा, भीमहाट 6, लाउरेपुर।
मेरो नाम सुनिता मास्की राणा, मेरो घर भिमाद नगरपालिका वडा नम्बर 6 लाउरेटोल। अहिले चाहिँ म नेपाल मगर सङ्घ भिमाद नगरपालिका इकाइ नम्बर 1 को कार्य समिति। धन्यवाद।
नमस्ते झोर्ले सबैजनालाई। मेरो नाम जिनमाया मगर, मगर सङ्घ इकाइ 1 को सहसचिव। धन्यवाद।
धन्यवाद। पट्टाकुके झोर्ले, ङौ नाम कोपिला थापा मगर, भिमाद नगरपालिका वडा नम्बर 6, नेपाल मगर सङ्घ एकाइ नम्बर 5 को कोषाध्यक्ष। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम ओमबहादुर आले, भिमाद 8 भागर, हाल अहिले भागर मगर समाजको अध्यक्ष।
जम्मैकोके झोर्ले, मेरो नाम केशबहादुर थापा, भिमाद 8 भागर। र म इन्डियन आर्मी, एक्स आर्मी हो। र रिटायर भएर आएपछि भागर मगर समाजको 2 वर्ष उपाध्यक्षको कार्यकाल बिताएँ, 2 वर्ष अध्यक्षको कार्यकाल बिताएँ। त्यसपछि अहिले भिमाद मगर सङ्घ नगरको कार्य समितिको सदस्य। धन्यवाद।
जम्माकोके झोरा, मो नाम गुणीमाया थापा। मो नाम गुणीमाया थापा। के अरे, भिमाद 6 मालेबगर 4 इकाइ सदस्य।
सम्पूर्णलाई झोर्ले नमस्कार। मेरो नाम याममाया थापा। मेरो ठेगाना भिमाद नगरपालिका वडा नम्बर 3 जलौकी टोल। म नेपाल मगर सङ्घ भिमाद नगर कार्य समितिको उपाध्यक्ष।
पट्टाकुके झोरा, ङौ नाम विष्णुमाया थापा, भिमाद 1 बडल भन्ज्याङ घर। म नेपाल मगर सङ्घको नगर कार्य समितिको सदस्य।
सम्पूर्णमा नमस्कार अनि झोर्ले। मेरो नाम सुजन राणा मगर। म भिमाद नगरपालिका 6 वार्ड नम्बर 6 मा बस्छु। म चाहिँ नेपाल मगर सङ्घ कार्य समितिको सदस्य। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ सन्तोष थापा। मेरो घर चाहिँ भिमाद नगरपालिका वार्ड नम्बर 8। म चाहिँ नेपाल मगर सङ्घ भिमाद कार्य समितिको चाहिँ कोषाध्यक्ष र म हालैको चाहिँ निर्वाचित जनप्रतिनिधि। धन्यवाद।
पट्टाकुके झोर्ले। मो नाम बाबुराम ढाडा मगर, भिमाद वडा नम्बर 9, हाल चाहिँ नि भिमाद नगर कार्य समिति सदस्य।
जम्मैकोके झोर्ले। ङा भिमाद नगर समिति सदस्य र मो नाम हस्तबहादुर थापा, वडा नम्बर 3 ट्रिपल भन्ज्याङ मातकोट।
सम्पूर्ण नमस्कार झोर्ले। मो म्यार्मिन बुद्धिबहादुर थापा, नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको सदस्य। धन्यवाद।
पालो आयो क्या? दिनु, दिनु। दिइहाल्नु।
चिन्धिके र ढुक्के कार्यक्रम ले नुला म पछि पछि चिन्धिके होइन, अगाडि अगाडि 11औँ पूर्ण बैठक तथा पाँचौँ घुम्ती बैठक एवं ढुक्के चिन्धिके छलफल प्रशिक्षण कार्यक्रमका सभापति एवं नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूमा झोर्ले नमस्कार स्वीकार्नुहोस्। मेरो परिचय, मेरो नाम जङ्गबहादुर थापा, नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको सदस्य। मेरो बसोबास चाहिँ भिमाद नगरपालिका वडा नम्बर 2।
र मेरो पेसा चाहिँ मैले बाख्रा पाल्छु, बाख्रा पाल्ने कृषक। साथै हामीले भर्खर 3 महिना जति भयो दुध व्यवसाय पनि, दुध डेरी स्थापना गरेका छौँ। त्यसैले मैले के भन्नु, ङै मगर कुरा भन्नु पऱ्यो। ङै हिजो बेले दुनै छिनिपिन कान मगरकै रक्सी पारिनाखि मगर काहके मा, कान मगरकै रक्सी पारिनाखि अब बाहुनको के काहके आले, बाहुनकै उत्पादन जात्च दुध फेरि कान मगरकै गाच्छ। ङै कानो मगरको इमिनाखि ङै इताना धेरै पट्टाएको के। फेरि कानो दुध कुन चाल्दैन भिमाद नगरपालिकाको प्रत्यक्ष सहभागिता एकदम सफा शुद्ध दुध आर्लाले। ङै ङा होसे दुध व्यवसाय पनि, दुध आफै होसे सहकारी सदस्य पनि होटापाटी कानो दुध चाहिँ किसान नै कानो मगर नगरपालिका लोकनेतृत्व सम्भव होइन। लगभग अब दमुले खैरेमा पनि तामाङले कानो दुध गागे इरी शुद्धले कानो दुध गागे कि पाडापाडी छाना जन्मदेखि कोले है, नत्र चाहिँ कानो डेरीमा महिला र दुध गाते कुरी शुद्ध दुध गागे होटापाटी शुद्ध दुध गागे कि पाडापाडी छाना जन्मदेखि कोसा कि चाहिँ महिला दुध गागे कोसा गागे सम्पर्क जाने है। अनि भाइ इर्कुजा कानो म्याडम लिएर त्यहाँ शिवलालको अनि गोरेबहादुर खपाङ्गीको खाता नै कार्यक्रम बेला यहाँ पनि होसे सायद यहाँ चाहिँ कानुसे भिमाद तुङ बासिन्दाको खाता यहाँ चाहिँ नयाँले होला, सायद धेरै जसो ङै पनि मान्छे हुन्थ्यो, अनुभव पनि नयाँले होला। तर यहाँ पनि शिवलाल सरको खाता, गोरेबहादुर खपाङ्गीको खाता, होसे बखतै सोनी सोनी मगर जाति मिस्पोमोके माछाना अब त सोके परिचय देमै भिन्न स्याउ हाता। साथसाथै सिक्री गानी ए भान्जी छिनिन गानी कान सिक्री गानी ए भान्जी छिनिन गानी कान छिनी दमनी पान्जानी बेजेको हुन्छ। सायद कानो मिनाजीले पनि थाहा हेमाले बिन्तीले हेमामै कान सिक्री मागाले छिनिगाले पिनखानके सोयाले देखि सबभन्दा पहिलो कार्यक्रम कानुसे गोरेबहादुर खपाङ्गी उपस्थित चाहिँ कानो फोटो किराना चाहिँ होसे कार्यक्रम छ भने पनि कानो सहभागिता होसे गागे मगर सँगै वाके उत्प्रेत जात है। यति कुरा थोरै समय लागि नि होसे बखतै गोरेबहादुरले चाहिँ काजा शब्द होइन, का इर्कुजा कहानी गोरेबहादुरले हो मनस पात्रलाई अझै पनि घोप्लिने छार्याने सायद इसै कुरा चाहिँ दोहोरिले अरू मेरो धेरै मान्छे ङै चाहिँ फेरि इसै कुरा तेलेछ है। काक मगरी चाहिँ बाहुन हो, खाया चाहिँ बाहुनको भएको मान्छेलाई बाहुनको भएको पाप लाग्ला होइन। अनि प्रत्येक बाहुनको घरै चाहिँ मगर हली छन् होला होइन। अब बाहुन र म बाहुन र यिनै सधैँ भएको के मगर खसकुरा भनौँ कि मरकुरा भनौँ होइन, र मरकुरा खसकुरा नभन्दै हो। अनि अब त्यो बाहुनसँग बाहुनको घर जोत्न जाँदाखेरि त्यो हली मगरको बच्चा पछि पछि लगाएर बाउसँग जाने रहेछ हेर्नुहोस् होइन। अनि त्यो बाहुनको बच्चा पनि त्यो हलीको बच्चा र त्यो मालिकको बच्चा सँगसँगै मिल्ने सानसानो रहेछ। त्यो दुइटा चाहिँ खेल्ने बाउसँग बाहुनकोमा जोत्न जाने बाउसँग छोरा पछि लगाएर जाने, अनि त्यो के अरे बाहुनको छोरासँग भेट भएपछि त्यो दुइटा खेल्ने होइन। त्यसपछि त्यो खेल्दै खेल्दै असाध्यै साथी बाहुनको छोराले त्यो मगरको छोरासँग त्यो हलीको छोरालाई के अरे छोड्नै नसक्ने, त्यति साह्रै त्यो दुइटामा माया बसेछ। अनि अब बाहुनको छोरा त स्कुल 5 वर्ष पुगेपछि त स्कुल जान थाल्यो। स्कुल जान थालेपछि बाहुनको छोराले के भनेछ, यसलाई नलिएको, यो मगरको छोरा हलीको छोरालाई नलिकन म पनि स्कुल जान्न भन्ने अड्डी ल्याइदिएछ। त्यसपछि त्यसलाई पनि साथसाथै बाहुनले त बाध्य भएर पठाउनु पर्यो। त्यतिखेरसम्म मगरहरूले स्कुल गयो भने पाप लाग्छ, बाहुनले जोत्यो भने पाप लाग्छ भन्दै थियो। अब सँगसँगै पढ्दै जाँदाखेरि अब मान्छेको दिमाग त हो होइन, जात विशेष हुँदैन नि त होइन। अनि त्यो पढ्दै जाँदाखेरि त बाहुनलाई मगर छोरा जित्दै जाँदो रहेछ। क्रमशः पढ्दै गयो होइन, के अरे प्रावि निमावि मावि पढ्दै गयो। त्यही क्रममा चाहिँ अब त्यसपछि त्यो त्यहाँ जम्मा के अरे एसएलसी दिएपछि त सहर जानु पऱ्यो होइन। सहर पढ्न जाने बेलामा त बाहुनको छोरा एकपट्टि गएछ, मगरको छोरा एकपट्टि गएछ। त्यसपछि बाहुनको छोरालाई त्यो मावि स्तरको पढ्दासम्म बाहुनको छोरालाई मगरको छोरा, बाहुनको छोरा मगरको छोरा जित्दो रहेछ। त्यो बाहुनलाई त्यही पिर पर्दो रहेछ क्या, यो मगरको छोराले चाहिँ मेरो छोरालाई जित्ने भयो भने बेसरी पिर पर्दो रहेछ। त्यसपछि बारम्बार जाँदै मगर ए साइला साइला भन्थ्यो कि, ए साइला तेरो छोराले कति पढाएको छ, कहाँ पढाएको छ भन्दै हिँड्दो रहेछ। अनि एक दिन त त्यो मगरले, त्यति मगर भाषा नजान्ने होइन, खस भाषा नजान्ने मगरले ए साइला तेरो छोराले कति पढाएको छ भन्नेछ। त्यो मगर बुढाले त चेचेस पढाएको छ मालिक भन्ने रहेछ होइन। त्यो बाहुनलाई यति पिर परेछ, आइए बिए एमए भन्ने थाहा छ, यो चेचेस भन्ने के हो? अनि छोरा घर आउँदाखेरि त मगर छोरा चेचेस पढ्यो, या तैँले कति पढाएको छु? मैले त एमए पढाएको छु बाबा, तैँले पनि धेरै पढाएको छ, चेचेस तैँले अहिलेसम्म चेचेसै पढाएको छैन भनेर तपाईँको त्यो के अरे बाहुन छटपट्टि लाएर दुनियाँभर खोजेछ, यो चेचेस भन्ने किताब कहाँ पाउँछ, कहाँ पढ्न पर्छ, उसको मगर छोरा चेचेस पढिदिया होइन। त्यसरी चाहिँ तपाईँको बाहुनहरूले उसले भन्न खोज्नु भएको के हो भने होइन, हाम्रो जातिले खालि हामी किन पछाडि पऱ्यौँ त होइन, हामी पछाडि पर्नु कारणै के हो भने अरूसँग प्रतिस्पर्धा कसरी गर्ने, हामी गाली गर्छौँ होइन, तर बाहुनहरू चाहिँ अरू कसरी अगाडि जान्छ त्योभन्दा अगाडि म कसरी पुगौँ भन्ने चाहिँ शिक्षा चाहिँ त्यहाँ लिनुपर्छ भन्ने गोरेबहादुर खपाङ्गीले भन्नु पाएको चाहिँ मेरो दिमागमा चाहिँ अझै घुमिरहन्छ। अघि म्याडमले भन्ने कारण यो कुरा निस्क्यो। र अलिकति मैले यदा कदा सुन्ने पनि गरेको थिएँ, यो मैले अघि नै भनेँ, म अहिले नयाँ अनुहार यहाँ भिमहाट नगरपालिकामा है, भिमहाटमा म बस्न त म फेरि यहाँ भिमहाट बस्न थालेको 45-46 सालदेखि नै हो। विदेशमा हिँड्ने मगर सङ्घ यस्तो कार्यक्रममा नजोडिने त्यो कारणले गर्दाखेरि अलिकति बिरानो भइयो होइन। मगर सङ्घमा म विदेशमा रहँदा पनि दुबईमा 2005, यहाँको कति पर्छ त्यो थाहा भएन, 2005मा हामीले मगर सङ्घ स्थापना गरेको। गोरेबहादुर खपाङ्गीलाई सबभन्दा पहिला विदेश पुर्याउने पनि हामीले हो, दुबईमा जाने हामीले, मै पनि हो त्यसको हो। अनि हाम्रो एसडी सर पनि हुनुहुन्छ। अनि अर्को कुरा मुना विदेशमा सबभन्दा पहिला कलाकारहरू भित्राउने सबभन्दा पहिला मुना थापालाई लाने पनि हामी नै हो, मै पनि हो। म त्यहाँ लगभग कति कार्यकालसम्म म संरक्षक थिएँ नेपाल मगर सङ्घ शाखा युएको, अहिले पनि त्यो निरन्तर चलिरहेको छ। अस्ति भर्खर 13 हो कि कति महाधिवेशन भयो,